रवि लामिछाने र स्वर्णिम वाग्ले चाहँदैमा बालेन्द्र शाहलाई प्रधानमन्त्री पदबाट हटाउने सक्
सम्भावना छ नि, सम्भावना छ नि। जस्तो बालेनको मान्छेलाई चाहिँ लाग्छ होला हामी त प्रत्यक्ष निर्वाचित जस्ता। बालेन्द्र शाहको सत्ता चाहिँ धेरै टिक्ला जस्तो मलाई लाग्दैन। स्वर्णिम वाग्लेको त्यो हरकत है के हो त? खानेपानीमा ट्याक्स, बत्तीमा ट्याक्स, स्वास्थ्य उपचारमा ट्याक्स हिजोबाट होइन। बालेन शाह त झन् लोकतान्त्रिक मूल्य मान्यता केही पनि नमान्ने भयो कि। आज सेतो पार्टीको सम्पादकीय हेर्नुहोस्, उहाँ त्यसमा पनि चाहिँ सम्पादकीय अमित ढकाल सम्पादकले लेख्नुभएछ, राम्रो कुरो लेख्नुभएछ।
बालेनले। हजुर।
इम्प्लोड, भित्रभित्रै फुट्ने क्या, बाहिर नदेखिने गरी भित्रभित्र छेद पिछेद हुनेलाई, बाहिर पनि ब्लास्ट हुनेलाई एक्सप्लोड भन्छ। हेर्नुहोस्, बम एक्सप्लोड, तर बाहिर एक्सप्लोड नभइकन भित्रभित्र छेद पिछेद हुने इम्प्लोड भनिन्छ।
हजुर।
रासोपा अहिले इम्प्लोड भइरहेको अवस्था हो। भोलि कतै बालेन शाह भाग्ने ठाउँै नपाउन्, त्यस्तो स्थिति आउन सक्छ, आउन सक्छ।
त्यो आउने सम्भावना छ सर?
यस्तै हो भने रासोपाले पनि आफ्नो प्रधानमन्त्रीलाई नियन्त्रणमा राख्न सकेन भने, एउटा लोकतान्त्रिक बाटोमा हिँडाउन सकेन भने नि 2-3 वर्षभित्रैमा फेरि ठुलो विध्वंस हुन्छ र अर्को चुनाव हुन्छ। घन्टी छापलाई पनि त हो नि त, हो कि होइन?
हो, पक्कै पनि हो।
घन्टी छाप भनेपछि कुकुर बिरालो उठाए पनि जित्ने अवस्था थियो नि त।
जित्ने अवस्था थियो यो पटक।
त्यसो हुनाले मलाई लाग्छ होला सोसियल मिडियामा हाई हाई चाहिँ बालेनको बढी होला, अल्गोरिदममा अझै पनि उनका साइबर सेना भारत नेपाल टन्नै छन्, तैपनि उनको ग्राफ पनि ह्वात्तै घटेर गएको छ अहिले उनकै व्यवहारले गर्दा एकदमै बदनाम दुर्नाम भएको छ।
ए
उनका समर्थकहरूले बचाउ गर्नै गाह्रो भएको छ।
दर्शकवृन्द, हामी समसामयिक राजनीतिक विषयवस्तुमा संवाद गर्छौँ। संवादको निम्ति नेपाली कम्युनिस्ट पार्टीका नेता तथा अभियन्ता डाक्टर मित्र परियार हुनुहुन्छ। मित्र सर, स्वागत छ यहाँलाई।
यो अवसरको लागि फेरि पनि धन्यवाद।
अब केही दिन अगाडिसम्म बालेन्द्र शाहको क्याबिनेटमा अर्थमन्त्री स्वर्णिम वाग्ले खतरामा परे भन्ने खबर निकै चर्चाका साथ बज्दै थियो। हिजो साँझबाट फेरि खबरको प्रसङ्ग परिवर्तन भएछ। अब स्वर्णिम वाग्ले र रवि लामिछाने धुलिखेलको एउटा रिसोर्टमा गुप्तवास बसे, त्यसभन्दा पछि चाहिँ अब स्वर्णिमको होइन बालेनको कुर्सी धरापमा पर्यो भन्ने खबरहरू बजिरहेछन्। के भन्नुहुन्छ यो बारे तपाईँ?
हजुर, यसमा त अब हामीहरूले यो जतिको गैर जिम्मेवार सरकार, यो जतिको एकाउन्टेबिलिटी नभएको सरकार अर्को छैन। यसले भित्रभित्र के गर्छ गर्दैन हामीलाई थाहा हुँदैन अहिलेको सरकारले।
अहिलेको सरकारको?
अनि उसका नीति थितिहरू अर्थ्याउन उसले खोज्दैन कि। र स्वर्णिम वाग्ले एउटा हार्वर्ड, म पनि अक्सफोर्ड पढेर आएको मान्छे, हार्वर्ड पढेर आएको मान्छे जहाँ चाहिँ लिबरल आर्ट्स, ह्युम्यानिटिज, सोसल साइन्सेसहरूमा नै फेमस हो क्या हार्वर्ड विश्वविद्यालय।
हजुर। हजुर।
र त्यहाँ अर्थशास्त्र भए पनि त्यो अलिकति मानवीय अर्थशास्त्र पढाइन्छ मैले बुझेअनुसार। तर गोर्खाकै अर्थमन्त्री स्वर्णिम वाग्लेको त्यो हरकत है के हो त? खानेपानीमा ट्याक्स, बत्तीमा ट्याक्स, स्वास्थ्य उपचारमा ट्याक्स हिजोबाट होइन, अनि शिक्षामा ट्याक्स भनेपछि होइन यस्तो भइसकेपछि त
यो विषयमा म अझै गहिरिएर पनि कुरा गर्छु डाक्टर साहब। हो, जस्तो कि अब बालेन्द्र शाहले उनको तपाईँले भने जस्तै कार्यशैलीमाथि प्रश्न उठाउँदै उनलाई हटाउने चर्चा थियो।
यस
अब रवि लामिछानेलाई दबाब दिएको भन्ने खबर पनि थियो पार्टी सभापतिलाई।
यस
तर अहिले फेरि हिजो भर्खरै मात्र अस्ति शनिबार साँझ पार्टी सभापति र स्वर्णिम वाग्ले बसेर अब जुन बैठक भयो त्योभन्दा पछि चाहिँ बालेन्द्र शाह चाहिँ खतरामा छन् भन्ने प्रसङ्गहरू पनि उठिरहेछ नि।
हजुर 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 त्यो मैले बुझेँ हजुर।
अब त्यो सम्भावना छ अहिले
होइन, त्यो बालेन्द्र शाहको सत्ता चाहिँ धेरै टिक्ला जस्तो मलाई लाग्दैन बालेनकै, किनभने स्वर्णिम वाग्लेले गरिब मारा नीति ल्याएको त आफ्नो ठाउँमा छ, त्यसले चाहिँ रासोपालाई थप गैर जिम्मेवार र बदनाम गरेको छ, त्यो आफ्नो ठाउँमा हो।
बालेनको? किन सर?
तर बालेन शाह त झन् लोकतान्त्रिक मूल्य मान्यता केही पनि नमान्ने भयो कि। आज सेतो पार्टीको सम्पादकीय हेर्नुहोस्, उहाँ त्यसमा पनि चाहिँ सम्पादकीय अमित ढकाल सम्पादकले लेख्नुभएछ, राम्रो कुरो लेख्नुभएछ।
बालेनले। हजुर।
त्यो के भने के अरे सेपरेसन अफ पावर, लोकतान्त्रिक विधि थिति, राष्ट्रपति को मानमर्दन, जति पनि एउटा लोकतान्त्रिक कार्यकारी प्रमुखले भूमिका निभाउनु पर्ने हो, त्यो मान्दै मान्दैन भने, स्वेच्छाचारितामा मात्रै रमाउँछ भने उसको विकल्प खोज्नुपर्छ भनेर सेतो पार्टीले पनि ठोकिदियो।
हजुर।
भनेपछि सेतो पार्टी एउटा स्वतन्त्र पत्रकारलाई त त्यस्तो लागेको छ भने अनि रविलाई कस्तो लाग्यो होला? अनि यो थिति विधि लोकतन्त्रमा विश्वास गर्ने रासोपालाई कस्तो लाग्यो होला? मनिष झाहरूलाई कस्तो लाग्यो होला? त्यसकारण यो त के हुँदैछ भन्नु होला भने अङ्ग्रेजीमा एउटा भनाइ छ, एउटा शब्द छ क्या, इम्प्लोड, भित्रभित्रै फुट्ने क्या, बाहिर नदेखिने गरी भित्रभित्र छेद पिछेद हुनेलाई, बाहिर पनि ब्लास्ट हुनेलाई एक्सप्लोड भन्छ। हेर्नुहोस्, बम एक्सप्लोड, तर बाहिर एक्सप्लोड नभइकन भित्रभित्र छेद पिछेद हुने इम्प्लोड भनिन्छ।
हजुर।
रासोपा अहिले इम्प्लोड भइरहेको अवस्था हो, भित्रभित्रै हो।
भित्रभित्रै आन्तरिक द्वन्द्वमा छ।
र त्यसैको चाहिँ सिम्टम अब रवि र चाहिँ स्वर्णिम चाहिँ हाम्रो आत्मरक्षा कसरी गर्ने, पार्टी कसरी जोगाउने भन्नेतिर चाहिँ एक्लै बसेर छलफल गरेका
जस्तो कि अब यो जस्तो कि अब स्वर्णिम वाग्लेको आफ्नै लगानी रहेको रिसोर्ट पनि भनिन्छ, दुसित थान रेस्टुरेन्टमा दुईजनाको 24 घन्टे लामो गुप्तवास भयो, एकान्तवास भयो।
हो। हो रे, हो रे,
त्योभन्दा पछि बालेनलाई हटाउने चर्चा पनि चल्यो भन्ने पनि दाबीहरू गरिए।
यस पक्कै छ,
यो सम्भावना छ अब रवि लामिछाने र स्वर्णिम वाग्ले चाहँदैमा बालेन्द्र शाहलाई प्रधानमन्त्री पदबाट हटाउने
सम्भावना छ नि, सम्भावना छ नि। जस्तो बालेनको मान्छेलाई चाहिँ लाग्छ होला हामी त प्रत्यक्ष निर्वाचित जस्ता जनताको हाई हाई गरेर हामी आएका, तर होइन नि त। अहिले त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको त व्यवस्था भइसकेको छैन। अहिले बालेन शाह चाहिँ निर्वाचित कसले गरे हो? संसदले गरे हो।
संसदले।
संसद कसको छ? रासोपाको छ। र रासोपाले निर्णय गरेर अधिकांश सांसदहरूले उनको फेभरमा भोट गरेनन् भने, होइन, विश्वासको मत दिएनन् भने त उनी त भोलि नै निक्लिन्छन्। त्यसो हुनाले यो कुरा बालेनले किन महसुस गर्दैन? ऊ न पार्टीको बैठकमा जान्छ, न चाहिँ संसदमा उपस्थित भएर आन्सर दिन्छ। प्रतिपक्षीहरूले बोलाएका बोलाइ छन्, घाँटी सुक्ने गरी कराएका कराइ छन्। तिमीले बोलेको सीमा सम्बन्धी विवाद रेकर्डमा रहँदा भोलि पुस्तौँसम्म चाहिँ हामीलाई अप्ठ्यारो पर्छ, आएर केही त भनिदेऊ या यो मेटाइदेऊ भन्दा के अरे सभामुखले पनि मान्दैन मेटाउन, ऊ पनि आएर बोल्दैन, पार्टीलाई कुनै गन्दैन, जे पाए त्यही लाएर आउँछ। राष्ट्रपतिले पढिरहेको बेलामा, नीति तथा कार्यक्रम पढिरहेको बेलामा वाकआउट गरिदिन्छ। आफ्नो सांसदको के अरे कम्पनीको चाहिँ जुत्ता लाएर मक्ख परेर आउँछ भनेपछि यस्तो खालको जे पाए त्यही त चल्दैन नि त। यसले त रविको, रासोपाको, स्वर्णिमहरूको साराको भविष्य ध्वस्त पार्ने र लोकतन्त्र ध्वस्त पार्छ।
तर कानुनविदहरूको भनाइ चाहिँ के छ भने राष्ट्रपाले चाहेर, संसदले चाहेर पनि बालेनलाई अबको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउनै मिल्दैन।
त्यस्तो छ र सिस्टम।
अविश्वासको प्रस्ताव ल्याउनै नमिलेपछि कसरी हटाउन मिल्छ भन्ने प्रश्नहरू पनि छ नि अहिले।
2 वर्षसम्म मिलाउन अविश्वास प्रस्ताव ल्याउन नसक्ने भन्ने त मलाई थाहा भएन।
संवैधानिक प्रस्तावना त्यस्तो रहेछ।
भइसक्यो हो, त्यो भइसक्यो है। त्यसो भए ऊ त्यही भएर अट्यारी गरिहाल्यो 2 वर्षलाई। तर यसो उसो गर्दा गर्दै 1 वर्ष त सकिहाल्छ, अब 2 वर्ष हुन धेरै समय लाग्दैन। र मेन कुरा के हो भने यदि उहाँले विधि विधान, स्थिति, लोकतान्त्रिक व्यवस्थालाई कमजोर बनाउने खालको चाहिँ काम गर्दै जानुभयो यसरी भने राजाको नि महाराज तेली भएर पनि शाह ठकुरीको भन्दा पनि ठुलो अहमता यसरी देखाउनु भयो भने नि उहाँ रहनुहुन्न। र 2 वर्ष 3 वर्ष मान्छेले कुरेर बस्दैन हेर्नुहोस्, किनभने योभन्दा अगाडिको पनि बिर्सिनु हुँदैन नि।
हजुर।
योभन्दा अगाडिको काङ्ग्रेस एमालेको सत्ता पनि 2/3 थियो, कसरी लखेटे। र मलाई डर लाग्छ भोलि कतै बालेन शाह भाग्ने ठाउँै नपाउन्, त्यस्तो स्थिति आउन सक्छ, आउन सक्छ।
त्यो आउने सम्भावना छ सर।
यस्तै हो भने रासोपाले पनि आफ्नो प्रधानमन्त्रीलाई नियन्त्रणमा राख्न सकेन भने, एउटा लोकतान्त्रिक बाटोमा हिँडाउन सकेन भने नि 2-3 वर्षभित्रैमा फेरि ठुलो विध्वंस हुन्छ र अर्को चुनाव हुन्छ।
जस्तो कि बालेन शाहलाई हटाउन चाह्यो भने रासोपामा ठुलो विस्फोट हुन्छ भन्ने पनि एउटा जमात छ।
त्यस्तो मलाई लाग्दैन।
हुन त यदि राष्ट्रपाले चाह्यो भने अथवा राष्ट्रपति समक्ष के भन्छ संसदीय दलको नेताबाट बालेनलाई हटाउने हो भने उनी प्रधानमन्त्रीबाट हट्ने सम्भावना छ भनिन्छ। तथापि यदि त्यो अवस्था आयो भने बालेनको पक्षमा रहेका ठुलो जमात त फेरि रासोपा छोडेर जाने होला, त्यो भयो भने फेरि अस्थिर सरकार बन्ने होला, त्यो चिन्ता पनि त छ फेरि।
होइन, यस्तो छ क्या, अहिले एक खालको के छ भने बालेन सरकार, बालेन सत्ता भनिन्छ, तर ठ्याक्कै बालेनको पक्षधर, बालेनको अन्धभक्त सांसद कति प्रतिशत हो भन्ने थाहा छैन।
हजुर, थाहा छैन।
भोट हालेको त बालेनको कालो चस्मा र कालो ड्रेसलाई मात्र होइन नि त, घन्टी छापलाई पनि त हो नि त, हो कि होइन?
हो, पक्कै पनि हो,
घन्टी छाप भनेपछि कुकुर बिरालो उठाए पनि जित्ने अवस्था थियो नि त।
जित्ने अवस्था थियो यो पटक।
त्यसो हुनाले मलाई लाग्छ होला सोसियल मिडियामा हाई हाई चाहिँ बालेनको बढी होला, अल्गोरिदममा अझै पनि उनका साइबर सेना भारत नेपाल टन्नै छन्, तैपनि उनको ग्राफ पनि ह्वात्तै घटेर गएको छ अहिले, उनकै व्यवहारले गर्दा एकदमै बदनाम दुर्नाम भएको छ।
ए
उनका समर्थकहरूले बचाउ गर्नै गाह्रो भएको छ र बालेनको बचाउ गर्न गाह्रो भएको छ।
बालेनको बचाउ गर्नु।
र मुख्य कुरा के हो भने सबै बालेनको अन्धभक्त दास सांसद त होइनन् होला। भोलि त्यो अधिक
कति सांसदले त बालेनको विरुद्धमा संसदको रोस्टरमा उभिएर अभियोग दिइसके।
खुल्लो बोल्न थालिसके होइन। उनले त उनी मधेसी मूलको मान्छे, मधेसीलाई आफ्नो बनाउन सक्दैन। ऊ चाहिँ तल्लो जातको, तराईको तल्लो जातको मान्छे दलितलाई आफ्नो बनाउन सक्दैन, सीमान्तीकृतहरूलाई आफ्नो बनाउन सक्दैन, जनजातिलाई आफ्नो बनाउन सक्दैन, भएको अधिकार पनि खोज्दै लान्छ। दलित आयोग, महिला आयोगहरू सबै ध्वस्त पार्न ऊ आतुर छ। यस्तो चालले हुन्छ। र प्लस फेरि अरूलाई चाहिँ विभेद गरिस्, नातावाद गरिस् भन्ने, तर आफ्नो क्याबिनेट चाहिँ सीमित आफ्नै त्यो गजडी साथीहरू सँगै जाँड खाने साथीहरूको चाहिँ सानो झुन्डले चलाउने, अदालतलाई थर्काउने, प्रशासनलाई थर्काउने, फोन गरेर यस्तो के एउटा के तानाशाही स्वेच्छाचारी प्रवृत्ति चल्दैन हेर्नुहोस्।
हजुर।
यो उनले तुरुन्तै त्यागे भने बालेन सत्ता पनि बच्यो, रासोपा पनि बच्यो, नत्र हुँदैन।
तर बालेनलाई जनताको चिन्ता चाहिँ अलिक बढिरहेछ भन्छ क्या, जस्तो कि अहिले स्वर्णिम वाग्लेले ल्याएको कर जुन तपाईँले अघि अलिकति उ पनि गर्नुभयो, अब यहाँसम्म कि बिरामीले रगत चढाउँदा पनि कर, मृत्यु भइसकेपछि लास राखेको पनि कर, अब यहाँसम्म कि अगाडि केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकारले मृगौलाका रोगीहरूलाई निःशुल्क उपचारको कुरा गरेको थियो, तर अहिले डायलासिस गराउनेहरूलाई पनि 3% कर तिर्न पर्ने व्यवस्था अनिवार्य गरायो।
कस्तो अरे हटाइदियो
त्यो हुँदै गर्दा स्वास्थ्य अवश्य पनि महँगो भएको छ, बिरामी भएर हिँड्ने, यहाँसम्म कि मरिसकेपछि लास बोकेर हिँड्ने सब वाहनमा पनि कर तिर्न पर्ने अवस्था भएको छ। यस्तै भयो भनेर अहिले बालेन्द्र शाहले चाहिँ अब अर्थमन्त्रीलाई हटाउन खोजे पनि भन्ने गरिन्छ, तर धेरैको चाहिँ के दाबी छ भने कर नलिकन कहाँ सुशासन हुन्छ, कहाँ विकास हुन्छ भन्ने पनि त छ।
होइन। अब
तपाईँ पनि त पढेको मान्छे, अब के यो विकासको लागि यो कर ठिक छैन र?
त्यसरी मिल्दैन, त्यसरी मिल्दैन। कर लिने भनेर एउटा चाहिँ मरेको लास जलाउने बेला पनि कर लिनुहुन्छ, एउटा मानवीय संवेदना हुँदैन। दिनदुखी के गरेर बाँचेर खान्थ्यो नि? यही बेलामा पोहोरभन्दा अहिले डबल भएको छ मूल्यवृद्धि, त्यसमा पनि थप्ने।
भएको छ।
र फेरि मलाई यो एउटा विषयमा चाहिँ मलाई के लाग्दैन भने बालेन्द्र शाह चाहिँ गरिबप्रति, दिनदुखीप्रति अत्यन्तै संवेदनशील भएर अनि अर्थमन्त्री हटाउनु खोजे जस्तो चाहिँ मलाई लाग्दैन।
होइन, त्यही भन्छन् है फेरि रविजीलाई चाहिँ उहाँले त्यही भन्नुभयो, उहाँको कार्यशैलीले गर्दा समग्र सरकार बदनाम हो, काम गर्न अप्ठ्यारो भयो भन्ने उहाँले दाबी गर्नुभएको छ।
त्यो लाग्दैन, लाग्दैन। किन लाग्दैन? बदनाम भयो भने चिन्ता चाहिँ होला, तर बदनाम त उनकै कर्मले नि त भएको छ नि त। उनी पहिला जिम्मेवार हुनु पऱ्यो नि त। अर्थमन्त्रीले बजेट ल्याउनुभन्दा अगाडि मन्त्री परिषदमा गहन छलफल हुनु पऱ्यो, पार्टीमा छलफल हुनु पऱ्यो, केमा कर लाउने नलाउने रविसँग पनि सहमति हुनुपर्ने होला नि त। अब सहमति चाहिँ नगर्ने, छलफल नगर्ने, भेटघाट नगर्ने।
भनेपछि अहिले
म एउटा भन्दैछु, तपाईँ यदि बालेन्द्र शाह चाहिँ नि दिनदुखी गरिबप्रति संवेदनशील हुन्थ्यो भने खोइ त अहिलेसम्म सरकार के अरे जनतालाई चाहिँ मलाई जिताउनु भएकोमा धन्यवाद भनेको संसदबाट, खोइ त अहिलेसम्म तपाईँको चाहिँ तराईमा बोर्डरमा वारिपारी चेली माइती हुन्छ, 500 भन्दा माथिको सामान ल्यायो भने किन कर लगाएको त्यो कोसेलीमा? हेर्नुहोस् त, त्यो त्यहाँको त। अनि फेरि पारिपट्टि गएर सस्तोमा किनेर ल्याएर खाने भए त दिनदुखी हो, डोम चमारहरू हो, तेलीहरू नै हो, उनीहरूको पिरमार्काप्रति संवेदनशील छ। त्यस्तै गरी चाहिँ काठमाडौँमा डोजरले हान्दा अहिलेको चिल्ला बिल्ला हेर्नुहोस्, यसको कुनै संवेदनशीलता देखिन्छ त? त्यसो हुनाले गरिबप्रति यिनको कुनै पनि धारणा, कुनै पनि माया भाव होइन। हेर्नुहोस्, यो भनाइ मात्रै हो। तर के हो भने के अरे स्वर्णिम वाग्लेको नीतिले, अर्थनीतिले मेरो ग्राफ चाहिँ अझ ओह्रालो लाग्छ भने चिन्ता त भएको होला, तर त्यो त पहिल्यै सोच्नु पर्थ्यो नि त। उनको अर्थमन्त्री हो, उनले हुन्छ नभए अर्थमन्त्री कसरी ल्यायो होला, होइन?
हजुर।
कि उनीहरू अलग अलग सरकार हुन् त? होइन नि त। अर्थमन्त्रीले बजेट तयार गर्ने बेलामा ओभरअल पोलिसी नीतिहरू त अनि प्रधानमन्त्रीसँग, पार्टीको नेतासँग छलफल गरे नि,
भनेपछि यो अर्थमन्त्रीले गरेको कामको यो जुन विवाद छ, अपजस छ, त्यो स्वर्णिम वाग्लेको काँधमा थोपरेर उनी उन्मुक्ति पाउने अवस्था छैन।
त्यो हुनसक्छ। छैन, नो वे, नो वे। यो त मुख्य जिम्मेवारी, जस्तो बजेट आयो, जस्तो नीति तथा कार्यक्रम आयो, जुन दिनदुखी दलितको नाममा एउटा आएन, यो सबैको जिम्मा प्राइम मिनिस्टरको।
हजुर।
अर्थमन्त्री त प्राइम मिनिस्टरको नीति अन्तर्गत चल्ने हो।
जस्तो कि सर, अब यति बेला अर्थमन्त्री परिवर्तनको प्रस्ताव बालेनले पार्टी समक्ष राखे भन्ने चर्चा छ। उनले अर्थमन्त्रीमा अब स्वर्णिम वाग्लेले त्यति ढङ्ग पुर्याएनन्, अब उनलाई हटाएर गोल्ड स्टारको मालिकनी समेत भएकी विदुषी राणालाई चाहिँ अब अर्थमन्त्री बनाऊ भन्ने प्रस्ताव लिएर गए अरे।
त्यो हुनसक्छ।
अब के हुन्छ? अब विदुषी राणा अर्थमन्त्री भयो भने देशमा उनको ब्रान्ड गोल्ड स्टार त निकै चर्चामा छ, अब देश पनि त सफल बनाउँछिन् होला नि। अब यसमा के छ? धेरै त उत्साह छ है यसमा।
बनाउँदिने। व्यापारीलाई अर्थमन्त्री बनाएर कहिले पनि हुँदैन। त्यसो भए त विनोद चौधरीले ल्याएर बनाइदिए भइहाल्यो नि।
होइन, फेरि अर्थलाई त उनीहरूले बुझेको हुन्छ है, कसरी कमाउन सकिन्छ, कसरी बनाउन सकिन्छ, कसरी जोगाउन सकिन्छ, देशलाई कसरी फाइदामा लान सकिन्छ भन्ने ज्ञान हुन्छ नि।
जति ठुलो होइन, जति ठुलो सक्दैन। नो, जति ठुलो उद्योगी व्यापारी हुन्छ त्यति धेरै ऊ स्वार्थी हुन्छ। प्रत्येक रुपियाँको चाहिँ नि प्रफिट कसरी निकाल्ने भन्ने मात्र उसको सोच हुन्छ। र विदुषीको अलरेडी उसले चाहिँ गोल्ड स्टार जुत्ता लाएर संसदमा प्रवेश गरेर उसले अलरेडी चाकडी गर्नुसक्यो गरेको छ, ब्रान्डिङ गरिसक्यो र हुनसक्छ उसले प्रशस्त फन्डिङ पनि गरेकी होलिन्।
ब्रान्डिङ गरिदिइसक्नु भएको छ हो।
र मलाई के लाग्छ भने भलै यो स्वर्णिम वाग्ले अलिकति दक्षिणपन्थी त छ, गरिब मारा त छ, तर यो त विश्व घुमेको छ, पढेको छ, थितिविधि खोज्छ। तर बालेनलाई थितिविधि चाहिँदैन, उसलाई थितिविधि चाहिँदैन मतलब छैन, उसलाई त खालि यस म्यान।
ए, उनले बुझेको छैन।
अब स्वर्णिम वाग्ले यस म्यान भएनन् होला, क्वेसनिङ गरे होला त्यहाँ, तर विदुषी जस्ता ल्याइदिएपछि त मक्ख पर्छिन्, आफ्नो व्यवसाय पनि फर्स्ट आउँछ, बालेनले जे गर भने त्यही गर्छ, त्यही भएर ल्याउनु खोजेको होला।
जे भन्दै पनि ओके भन्ने मान्छे चाहियो।
तर यसरी चल्दैन, मुलुक चल्दैन, हुँदैन,
हजुर, भनेपछि विदुषी राणालाई अर्थमन्त्री बनाइनु ठिक छैन।
हुँदै हुँदैन नि। तपाईँको कस्तो बिरालोलाई दुधको चाहिँ बस है साँच्ची बस, दुधको भाँडो कुरेर बस है भनेर बिरालो छोडिदिने भने हुँदैन त्यसरी।
हजुर। ए, भनेपछि अहिलेको अवस्थामा विदुषी राणालाई अर्थमन्त्री बनाइनु चाहिँ दुधको साक्षी बिरालो बनाए जस्तै हुने भयो।
यस विदुषी मात्र मैले सिङ्गल आउट गरिनँ, कुनै पनि उद्योगी व्यापारी त्यसको दिमाग उठेदेखि ननिदाएसम्म र सपनामा पनि how can I profit,
हजुर।
म कसरी चाहिँ प्रफिट गेन गर्न सक्छु, मेरो हरेक मिनेटको मैले इन्भेस्ट गरेको, उसका लागि हरेक सेकेन्ड तपाईँलाई भेटेको यस्तो गरेको पनि इन्भेस्टमेन्ट हो है।
हजुर। अब जस्तो कि यति बेला सरकारको विपक्षमा अदालत पनि देखिएको छ, सरकारले जति पनि नीति बनाउँदैछ अदालतले स्टे अर्डर दिँदैछ।
यो गर्नु परेन।
अब यो भइसकेपछि अहिले सरकार र अदालतको बिचमा एक किसिमको गम्भीर द्वन्द्व पनि देखिएको छ।
यस प्लिज।
अब यसले देश कता लाने होला, सरकारको विरुद्धमा अदालत लागेपछि भन्ने पनि छ नि यति बेला।
होइन, चाहे राजा ज्ञानेन्द्रको पालामा होस्, चाहे जुनसुकै बेला होस्, चाहे प्रजातन्त्रको लागि नेताहरू लड्दाखेरिको अवस्थामा होस्, जनअधिकार, लोकतन्त्र, स्वतन्त्रताको पक्षमा प्रायःजसो अदालत उभिँदै आएको छ। र अहिले भलै बालेनले आफ्नो पक्षधर, रासपाको पक्षधर चाहिँ प्रधान न्यायाधीश राखेका छन् होइन, मर्यादा क्रमै मिचेर, तैपनि त्यहाँका अन्य न्यायाधीशहरूले यो रुल अफ ल होइन, अनि कन्स्टिट्युसनलिजम, संविधानवाद, थितिविधि, लोकतन्त्र, गणतन्त्रका आधारभूत सिद्धान्त र मूल्य मान्यताहरू छोड्न हुँदैन भनेर झ्याप्प पारेका छन्। पार्नुपर्छ, अझ सशक्त रूपमा पार्नुपर्छ।
अनि सरकारलाई हरेक कुरामा अङ्कुश लगाउने भएपछि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका कानुन पढेका पूर्व अधिवक्ताहरू, कानुनका विज्ञ सांसदहरूले के भन्दैछन् भने अब अदालतलाई पनि करेक्सन गर्ने बेला भयो, अदालतलाई पनि काटछाट गर्ने बेला भयो, यहाँ चाहिँ पार्टीका झोले झाम्टीहरू अझै अदालतमा रहेछन्।
अङ्कुश लाउनु किनभने स्वेच्छाचारी त हुँदैन नि त। ल हेर्नु,
अब स्वतन्त्र पार्टीको सरकारलाई असफल बनाउने खेल अदालतबाट भयो, अब यसलाई कारवाही गर्नुपर्छ भन्ने माग गरिरहेछन्। के हुन्छ अब?
मैले यज्ञमणि न्यौपाने भन्ने हो कि एकजनाको पनि सुनेको थिएँ, पढेको थिएँ।
हो
यो त के हो भने रासपाको ओभरअल सोचाइ नै त्यो हो भने प्रष्ट हुन्छ कि यो फाँसीवादी लाइनमा गइसक्यो।
रासोपा।
हिटलर जस्तो, मुसोलिनी जस्तो र अहिलेको डोनाल्ड ट्रम्प इन अमेरिका। थिति विधि संविधान कानुन उसलाई केही नचाहिने, स्वेच्छाचारी, तानाशाही, त्यो लाइनमा यो जान खोज्या होला। अमेरिका जस्तो ठुलो देशमा डोनाल्ड ट्रम्पले त उधुम मचाइरहेछ, तर नेपालमा डोनाल्ड ट्रम्प बन्न खोज्नुभयो भने सम्भव हुँदैन। तपाईँलाई सेनाले नै सपोर्ट गरेको छ भने पनि सम्भव हुँदैन। तपाईँको चाहिँ नि अन्त्यको चाहिँ नि सुरुवात सुरु हुन्छ।
जस्तो कि अब यति बेला आशिका तामाङको विवाद पनि आइरहेछ। राष्ट्रिय स्वतन्त्र पार्टी सुशासनको पक्षमा निकै चर्को आवाज बोल्ने, अलिकति विवाद आउन बित्तिकै आफ्ना मन्त्रीहरूलाई फ्याट्ट घाँटी निमोटेर फुत्त फालिहाल्थ्यो बालेन्द्र शाहले। अहिले आशिका तामाङले करिब करिब 1.5 करोड जति ठगी गरेको, के भन्छ उनको चेक बाउन्सको मुद्दामा कसैलाई ब्ल्याकमेलिङ गरेको, फसाउन खोजेको भन्ने आरोपहरू सहितका सञ्चार सामग्रीहरू बाहिर राखेका छन्।
स्टन्ट मान्छे
उनी लगायतका व्यक्तिहरूले कसैको घरमा गएर चेक निकालेर त्यो अनाधिकृत चेक भरेर ब्ल्याकमेलिङ गरेको, बाउन्स गरेको भन्ने कुराहरू यति बेला पीडित पक्षले आवाज लगाइराखेको, के भन्छ दाबी गरिराखेको छ। के हो यो? अब कसरी अगाडि बढ्ला? सरकारले आशिका तामाङलाई कारवाही गर्ने हिम्मत राख्ला कि के हुन्छ यसमा?
होइन, यसमा पनि कस्तो छ भन्नु होला भने आशिकाको त मलाई कुरा गर्ने मन लाग्दैन। उनी नेत्री नै होइन, उनी बौद्धिक मान्छे नै होइन। बाटोमा कसले पिसाब फेरेछ भनेर खोज्दै हिँड्ने मान्छे अहिले अभियन्ताको नाममा।
तर जनताले त पत्यायो फेरि उहाँलाई।
पत्याएर के गर्ने हजुर? केही त मैले भनेन, यस्तो चाहिँ हावाहुरी आयो अल्गोरिदमले गर्दा कि घन्टी छाप दिएपछि कुकुर उठे पनि जित्ने भयो। म उठाए भने जित्थेँ, तपाईँ उठाए जित्थ्यो, यो क्यामेरा मात्रै उठाइदियो भने जित्थ्यो, ओके, मरेको मान्छे उठे जित्थ्यो। त्यसो हुनाले झुकेको हो। आशिका कुनै एउटा बौद्धिकता भएको, क्षमता भएको नेतृत्व गर्न सक्ने मान्छे हुँदै होइन।
यो विवादलाई कसरी हेर्नु भएको छ अब?
अब आशिका त तिनै आशिका हुन् जसले के सोचिरहेछन् थाहा छ?
हजुर।
उहाँहरूको पार्टीको महाधिवेशन हुँदा त्यसको निर्वाचन चाहिँ निर्वाचन आयोगले गराउँछ भनेर सोचिरहेछ। यस्तो खालको मान्छे के कुरा गर्ने? र होइन, पार्टीले कारवाही गर्दैन, किनभने त्यहाँ गर्दैन।
ए आशिका तामाङलाई पार्टीले कारवाही गर्दैन त्यसो भए?
किन गर्दैन? उनीभन्दा धेरै फटा, धेरै ठगहरू त्यहाँ प्रशस्तै छ।
को को छन् भन्नुहोस् त हजुरले।
दलित समुदायबाट गएको समेत छ, नामै नलिउँ, एक नम्बर ठग, कसैबाट कति लाख, कसैबाट कति लाख, दुनियाँथरी गरेर ठगेका, लुटेका, चोरेका मान्छेहरू त्यहाँ आश्रय लिनु।
राजसभामा छ। ए भनेपछि ठुला ठुला ठगको अघि आशिका तामाङको यो विवाद चाहिँ सानो हो त्यसो भए।
सानो कुरा हो। अब त्यो प्रपरली इन्भेस्टिगेसन गरेर उसले पनि क्ल्यारिफाई गर्यो हुने कुरा हो, होइन? र कानुनसँग ठोकिन्छ भने उसलाई सस्पेन्ड पनि गर्नु पर्ला। त्यो पार्टीको कुरा भयो, संसद सचिवालयको कुरा भयो, त्यो मलाई थाहा भएन। तर यति मलाई दुईवटा कुरा चाहिँ थाहा छ कि आशिका तामाङ देशको नेता हुन सक्ने, संसद बन्न सक्ने हैसियतको मान्छे हुँदै होइन, एउटा कुरा।
अब यो
र अर्को उनीभन्दा ठुल्ठुला ठगहरू त्यहाँ छ।
उनको नाममा चेक देखिएको भएर अब उनले चाहिँ पीडक हो कि भन्ने पनि छ, किनभने उनले लिन पर्ने पैसा नदिएर बाउन्स भएको त होला भन्ने पनि छ। तर पीडित पक्षले त्योभन्दा ठुलो उनीहरूले चाहिँ मेरो चेकलाई राखिएको ठाउँबाट निकालेर लगेर मलाई ब्ल्याकमेलिङ गरे भन्ने छ। अब यो सरस्वती तपाईँको नजरमा हेर्दै गर्दा आशिका तामाङ लगायतका व्यक्तिहरू पीडित हुन् कि पीडक हुन् त अहिले? अब
झ्वाट्ट सुन्दा अहिलेसम्म त पीडकै हुन्। अब रवि लामिछाने ठुलो परपीडक होइन भने
हजुर
तपाईँ कस्तो छ भने अब देशलाई सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङको केसले गर्दाखेरि मूलभूत रूपमा देश चाहिँ ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा झर्ने खतरामा छ अहिले।
हजुर अहिले हो
अर्थमन्त्रीले पनि सम्हाल्न सकेनन्। यो वर्ष पनि कि ग्रे लिस्टमै बस्यो नभए ब्ल्याकमा जाने सम्भावना छ। यो भनेको विश्व अर्थ बजारमा नेपाल बदनाम हुनु हो, यहाँ गतिलो चाहिँ फाइनेन्सिङ फन्डिङ नआउने कुरा हो।
हजुर
अब त्यसमा तपाईँ के गर्दै हुनुहुन्छ त भन्दा आफ्नो रवि लामिछाने मात्र होइन, जीबी राईहरूको पनि मनी लन्ड्रिङको केस चाहिँ फिर्ता लिनुहुन्छ सरकारले आफैले।
सरकारले।
भनेपछि कहाँबाट चाहिँ देशको चाहिँ त्यो स्वच्छता बढेर जान्छ?
ए भनेपछि अहिलेको सरकारको जुन रवैया छ आफ्नाहरूलाई बचाउने, अब ठुला ठुला सहकारी ठगहरूलाई लागेका सम्पत्ति शुद्धिकरणका मुद्दाहरू हटाउने गर्दै गर्दा अब नेपाल झन् कालो सूचीमा जाने खतरा बढ्यो, सरकार आफैले निम्त्यायो त्यसलाई।
यस यस एकदम एकदम एकदम। फेरि कस्तो छ भने सरकारले एकाध मान्छेलाई चाहिँ, एकाध पार्टीका एकाध मान्छेलाई, विष्णु पौडेल जस्तालाई झ्याप्प समाउने, स्टन्टबाजी गर्ने, बसमा लिएर आउने, होइन त, दुःख दिने, तर प्रमाण जुटाउन नसक्ने।
हजुर साधारण तारिकमा छुटे, त्यसमा अदालतको कमजोरी छ है सर।
कहाँ अदालत कमजोरी?
राष्ट्रपालले त्यही भनिरहेको छ अहिले, राष्ट्रपाका नेताहरूले।
अदालत उसले त जे पनि भन्छ नि। यस्तो हो क्या, तपाईँ हामी जसलाई पनि जे आरोप लगाएर पनि समाउन सक्छ, तर त्यो प्रमाण, त्यो के अरे अपराधको आरोप पुष्टि हुने खालको प्रमाण त्यहाँ देखाएन भने छोडिदिन्छ। अनि उसलाई अब विष्णु पौडेलको चाहिँ केही न केही आधार केही न केही थियो भने अदालतले त्यसोको आधारमा कमसेकम ठुलो धरौटी माग्थ्यो। रवि लामिछानेले चाहिँ करोडौँ माग्थ्यो होला नि त, खोइ त। साधारण तारिकमा छोड्यो भनेपछि के भन्छ त्यो भनेको मतलब के हो भने अहिलेको जमाना त लेजिस्लेसन, कानुनी प्रक्रिया त निकै ट्रान्सप्यारेन्ट हुन्छ नि त। सरकारले के चाहिँ गर्न सकेन भने सोलिड प्रमाण प्रस्तुत गर्न सकेन,
भनेपछि सरकार आफ्नै कमजोरीमा छ।
आफ्नै कमजोरी।
अब जस्तो कि यति बेला जापानको एउटा विषय पनि निकै चर्चामा छ। नेपालबाट दुईजना सांसद, दुईटा पार्टीका सांसदहरू त्यहाँ जापानमा रहेका प्रवासीहरूको बिचमा कार्यक्रम गर्न पुगे, विशेष गरी ज्ञानेन्द्र शाही र यहाँकै समुदायको खगेन्द्र सुनार। अब त्यहाँ हुँदै गर्दा एउटा सांसदले अब के सुर चल्यो, त्यहाँबाट आएर लाइभमा गजडी, सहकारी ठग, खरानी ग्याङ, टिओबीका ऊहरू भन्दै गाली गरे, समग्र समर्थकहरूमाथि नै जाइ लागे।
ओके,
अब त्यो अवस्था देखियो। फेरि अर्को सांसद खगेन्द्र सुनार फेरि उनीको कटाक्ष गर्दैछन्, सस्तो जाँड खाएर रक्सी खाएर चाहिँ जापानमा आएर होहल्ला गरे भन्दैछन्। अब यो के हो? यो अब ज्ञानेन्द्र शाहीले रास्वपा र रास्वपा समर्थकप्रति देखाएको आक्रोश के हो अनि उनीमाथि फेरि खगेन्द्र सुनार किन आक्रोशित भइरहेछन्, के देख्नु भएको छ यसमा?
अब म त यस बारेमा त खासै केही बोल्न सक्दिनँ। दुईवटा साथीहरू गएर के गरे कसो गरे, के कुरामा झगडा भयो, रक्सीको न्युमा झगडा भयो कि तरुनीको न्युमा झगडा भयो कि, दुइटै अभियान भन्ने अभियन्ता हुँदै अभियानी हुँदै आएका हुन्।
हो हो
एउटाले के के अभियान भ्रष्टाचार के के भन्थ्यो, अर्कोले दलित दलित भन्थ्यो। अहिले सत्तामा मात्र केन्द्रित छन्। अब हाम्रो खगेन्द्रजी त सधैँ आक्रोश त हो नि, गृहमन्त्री पछार्छु भन्थे कहिले दलितको लागि, अहिले चाहिँ रविको लागि जसलाई नै पछारेर तयार हुन्छन् भन्ने जस्तो लाग्छ।
सिङ्गल सिङ्गल भिडौँ पनि भने अस्ति एकचोटि त संसदमा
मौका ए संसदमा सिङ्गल सिङ्गल भिडौँ, मलाई चाहिँ रवि दाईले हुन्छ भन्यो भने म के अरे गेटैमा ठिक पारिदिन्छु भन्छ।
एक एकलाई तल लगाइदिन्छु पनि भन्नुभयो उहाँले।
बिचरा यस्ता चाहिँ नि असभ्य राजनीतिक संस्कार नभएका मान्छेहरू कुन देशको कुन बारमा गएर कस्तो रक्सी खाएर कसरी झगडा गर्छ त थाहा भएन
यो राप्रपाका सांसद ज्ञानेन्द्र शाही अलिक अगाडिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको फेरि निकै गुलामी गरे जस्तो देखिन्थ्यो।
होला।
सुरुवाती चरणमा बालेन्द्र शाहको सरकार भन्दै गर्दा अहिलेसम्मको ऐतिहासिक सरकार निकै गजब गर्दैछ भनेर खुब प्रशंसा पनि गरे। रवि लामिछाने कारागारमा जेलमा हुँदै गर्दा उनी नक्कु कारागारमा निकैचोटि भेट्न गएको हामीले थाहा पाएका थियौँ। अब अहिले उनी त्यही पार्टीको निकै आलोचना गर्छन्, बिचमा उनी घन्टी चुनाव चिन्हबाटै चुनाव लड्छन् भन्ने हल्ला पनि थियो। अब अहिले यो आक्रोशलाई के गरी बुझ्ने, के भन्ने?
स्वार्थ मिलेन होला, स्वार्थ मिलेन होला, स्वार्थ मिलेन होला, त्यसपछि झगडा गर्छ।
यो स्वार्थ मिलेन भन्न मिल्यो?
फेरि भोलि स्वार्थ मिल्यो भने उ गर्छन्। अब खास गरी ज्ञानेन्द्र शाहीको त पार्टी नै छैन बिचरा, बुढा राणाहरूले चलाउन सकेन।
होइन, उहाँको पार्टी त राष्ट्रिय प्रजातन्त्र पार्टी किन नहुनु?
अब त्यसलाई छ भने छैन भने छैन, दुईवटा हुँदैछ अझै टुक्रिँदैछ। त्यो लिम्बूले खासै चलाउन सकेको छैन। अनि यो ठकुरी बाबु साहबहरूले पूर्व राणाहरूले लिम्बूलाई गन्दै गन्दैन, लिम्बूले राणाहरू गन्दैन गर्दाखेरि उनीहरूको
हजुर। तर 5 सिट सांसद त ल्यायो नि फेरि त्यो पार्टीले, हेर्नुहोस् त सबैको बढारिएको बेला।
ल्याउँदा ल्यायो। यस यस, त्यो त ल्यायो, तैपनि खास त्यो पार्टी छ भन्दा नि हुन्छ, छैन भन्दा नि हुन्छ, दुई टुक्रा फ्याँक हुँदैछ।
हजुर।
ज्ञानेन्द्रजी त अब चलाक मान्छे, अभियानी मान्छे, जुम्लाका, खासै पढेका त होइनन्। त्यसकारण यो टिप्पणी गर्ने कुरै होइन, के भयो उनीहरूको होइन, कि रक्सी कि तरुनीमा झगडा पऱ्यो होला।
ए दुईजनाको त्यो विषयमा भयो भन्ने बुझ्दा भयो।
त्यही होला।
अब अहिलेको उसमा तपाईँकै गृह जिल्ला, तपाईँकै छिमेकी पनि हुनुहुन्छ सुदन गुरुङ गृहमन्त्री, निकै चर्चा छ।
यस,
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ उहाँको गृह जिल्ला छिमेकी भएको हुनाले अब उहाँको कार्यशैलीलाई?
उहाँ मेरो हजुर मेरो जिल्लाको भन्छन्, भलै जिल्लामा उनको खासै कनेक्सन छैन। हाम्रो गोर्खाली र फेरि जनजाति खालि बाहुन क्षेत्रीले कति शासन गर्यो त भन्ने क्रममा हाम्रो एउटा गुरुङको छोरो यसरी पानी बाँड्न गएर सत्तामा भ्वात्तै पुगेको मलाई खुसी नै थियो।
हजुर,
तर कुरा के भने बिचरा ऊ पनि भाइ स्टन्टबाजी मात्रै हो,
स्टन्ट गरे उनले नि। तर जनता चाहिँ यति बेला के भन्छन् भने बालेन्द्र शाह क्याबिनेटको सबैभन्दा सशक्त मन्त्री चाहिँ उनी हुन्, अहिलेसम्मको इतिहासमा उनले जस्तो काम अरूले गरेको छैन भन्ने छ है।
उनलाई केही थाहै छैन। अच्छा, अब आफै कुकुर लिएर चाहिँ जाने, आफै होटलमा चाहिँ के अरे रेड हान्न जाने भनेपछि अब त्यस्तो गृहमन्त्री कहाँ पाइन्छ?
हो त, हेर्नुहोस् त, पहिलेकोहरू जस्तो कहाँ सिंहदरबारमा बस्ने हो त, उहाँ त आफै प्रहरीको कुकुर लिएर मेचीनगर पनि पुग्नुहुन्छ, आवश्यकता परेको बेला ठमेलको होटलमा रेड हान्न पनि आफै पुग्नुहुन्छ।
नो नो, गलत गलत।
हेर्नुहोस् त।
बालेन जस्तो चाहिँ कर्मचारी चाहिँ 9 to 5 अफिसमै मात्रै बस्ने, आफ्ना वरिपरिका कोटेरीसँग मात्रै हुक्का तान्दै बस्ने पनि गलत, र सिपाहीले गर्ने काम गर्दै हिँड्ने पनि गलत। जसरी हर्क साम्पाङले ढुङ्गा फोर्दै हिँड्ने पनि गलत, त्यो राजनीति होइन। र यो सुदन गुरुङले पनि चटक नाटक मात्रै गरे हो, उनले त एउटा सिस्टम बसालिदिने हो नि त। राज्यको प्रहरी, त्यत्रो ठुलो प्रहरी फोर्स छ, त्यसलाई सशक्त बनाउने हो, त्यसलाई इन्करेज गर्ने हो, त्यसलाई सही नीति दिने हो, सही कानुन बनाउने हो, र कसैको पनि अन्याय नहोस् है भनेर गर्ने हो।
तर जनताले त व्यापकै मन पराएको छ नि फेरि। हजुर।
उनी चाहिँ अब कहिले उता कहिले उता फ्याट्टा फुट्टा जाने, कुकुर लिएर हिँड्ने, अर्का मोबाइल खोज्ने गृहमन्त्री संसारमा कहीँ पनि हुँदैन। यो फन्डाबाजी गर्नेहरू राजनीति नबुझेकाहरूले मात्रै गर्छन्।
भनेपछि उनले राजनीति बुझेको रहन्छ, जसरी हुन्छ अब भाइरल भइहालौँ, चर्चामा आइहालौँ, जनताको मनमा यसो मन पराउने भइहालौँ भन्ने उनको स्टन्ट मात्रै भयो रहेछ।
राजनीति बुझेको छैन यस्ता भइ उनी भाइरल होलान्, देशले त केही पाउँदैन, हेर्नुहोस् पाउँदैन। रुल अफ ल छैन, केही छैन। अहिले पनि के सुनिन्छ भने के यो एउटा प्रहरी भदौ 23-24 कोमा प्रहरीको भूमिकाबारे रिपोर्ट तयार बना भनेर एउटा समिति बनाएछन् पूर्व न्यायाधीशको अध्यक्षतामा। बुझाउनु जाँदा गृहमन्त्रीले बुझ्दै बुझेन अरे, बालेन शाहले टाइमै दिएन अरे भन्ने आज आएको खबर।
हजुर।
भनेपछि गर्नुपर्ने काम गर्दैन यिनीहरू, खालि बाहिर बाहिर चटक मात्रै गर्छन्, त्यो काम लाग्दैन।
अब जस्तो यति बेला एउटा चर्चा के पनि छ भने यहाँहरूकै पार्टीको पनि चर्चा छ। अब प्रदेश संरचनामा रहेका जुन प्रदेश सरकार थियो त्यति बेला काङ्ग्रेस र एमालेको गठबन्धन भत्किएको छ। अब प्रदेशमा काङ्ग्रेस र एमाले भन्दा पछि सशक्त र बलियो भएको नेपाली कम्युनिस्ट पार्टी हो। अब फेरि तपाईँहरू सत्तापक्ष हुने रे भन्ने चर्चा पनि छ नि, के भइरहेछ यसको तयारी अहिले?
त्यो चाहिँ अब परिस्थितिले प्रदेशमा त्यस्तो अवस्था हुनसक्छ। प्रचण्डजी एक्टिभ हुनुभएको छ,
अब एमालेसँग तपाईँहरूको गठबन्धन हुँदैछ अरे।
हुन सक्छ र हुन नि पर्छ, किनभने अब चाहिँ किता क्लियर गर्नुपर्छ क्या। वाम शक्ति एकतिर, राइट विङ शक्ति यो काङ्ग्रेसहरू एकातिर हुनुपर्छ, हुनैपर्छ। त्यो राम्रै कुरा हो।
तर एमालेलाई त जनताले मन पराएको छैन नि सर, हेर्नुहोस् त।
होइन, त्यो चाहिँ मन पराएको छैन,
अब तपाईँहरूलाई पनि प्रचण्डलाई पनि भोलि डाँडा काट्ने गरी हेलिकप्टरमा चढेर भाग्ने बनायो भने के हुन्छ?
त्यो हो। सजग सतर्क हुनैपर्छ। सत्ताको लुछाचुँडी गरे जस्तो देखिन हुँदैन। प्रदेशमा साथीहरूले त्यसो नगर्दै भए हुन्थ्यो, त्यो ठिकै छ। तैपनि यसबाट पोजिटिभ म्यासेज लिने के हो भने वाम वाम एकातिर, यो प्रजातान्त्रिक भनाउँदाहरू एकातिर, भलै सबै प्रजातान्त्रिकै छन्, left wing and right wing चाहिँ अलग अलग धारमा हिँडेर दुई धारबाट देशलाई अगाडि बढाउने हो राजनीति
अहिले यो काङ्ग्रेस एमाले र नेपाली कम्युनिस्ट पार्टीको यो लुचाचुडीले चाहिँ के कुरा प्रमाणित गर्यो भने जुन राष्ट्रिय स्वतन्त्र पार्टीले यो प्रदेश सभा चाहिँ यो काम नलाग्ने सिल्ली हो भन्ने जुन त्यो जुन उहाँहरूले दाबी गर्नुभएको थियो त्यो प्रमाणित गर्यो होइन त।
भन्ने कुरा सिद्धि भयो भने जस्तो भयो, प्रमाणित भयो जस्तो भयो, त्यो गरे जस्तो देखियो।
अहिले
तर त्यो होइन, त्यसलाई यस्तो हो कि होइन, त्यसलाई जे कुरालाई पनि हेर्नुहोस्, जनताले रगत पसिनाले लडेर ल्याएको चिज हो सङ्घीयता।
स्वार्थको लागि जे पनि गर्न मिल्ने ठाउँ।
त्यस्तै गरी दलितकै पनि दलित आयोग, दलित विकास समिति, वादी विकास बोर्ड, यी सबै सङ्घर्षबाट आवश्यकता महसुस गरिकन, सोच विचार गरिकन, कसैको सनकमा स्टन्टमा होइन, सोच विचार गरिकन ल्याएको। तर त्यो संरचनाले चाहिँ काम गरेन भने त्यसलाई प्रभावकारी बनाउने कि भत्काउने? तपाईँले एउटा घर बनाउनु भएको थियो, 2 करोड लाएर घर बनाउनु भयो, तर लास्टमा हेर्दाखेरि त कुनै झ्यालबाट पनि हावा नछिर्ने, गर्मी मात्रै हुने, छाना चुइने, रसाउने भयो।
हजुर।
के घर जम्मै ड्याङ्गै भत्काइदिने कि त्यसलाई सपार्ने हो? त्यसो हुनाले यो सिंहदरबार जलाएर आएका शक्तिले चाहिँ जहाँ पनि जलाउन र ढाल्न मात्रै जाने हुन्छन्, त्यसरी चल्दैन। झन् सङ्घीयता छुनुभयो भने त बालेनजीले भाग्ने ठाउँै पाउनुहुन्न।
अनि सङ्घीयता त अब नेपालमा असफल भइसक्यो भन्ने नै भयो नि फेरि।
सरी नो, यसलाई समय सान्दर्भिक बनाउने, कम खर्चिलो बनाउने र अझ चाहिँ उत्पीडित जनसमुदायको, जनजातिहरूको, मधेसीको प्रतिनिधित्व र पहिचान हुने गरी अझ सशक्त चाहिँ बनाउनु पर्छ।
खर्च कटौतीको लागि चाहिँ अब सङ्घीयताको अब यो प्रदेश सभा खारेज गर्ने, स्थानीय तहलाई गैर राजनीतिक बनाउने, अझ सानो आकारको बनाउने भन्ने अब राजसभाको तयारी छ नि।
खर्च यो सरकारले खर्च कटौतीको कुरा पनि नगरे हुन्छ, उसको दोहोरो चरित्र थाहा भयो।
किन?
मन्त्री परिषद घटाउने, मन्त्रालयहरू घटाउने, तर एउटा मन्त्रीको चाहिँ 10-12 जना सल्लाहकार जो निर्वाचित भएका पनि होइनन्, संविधानले कानुनले नचिन्ने मान्छेलाई वरिपरि राखेर सँगै हुक्का खाएर ए त्यसलाई गएर भत्काइदिए, त्यसलाई फुटाइदिए, त्यसलाई That's not how we run the country. Even राजाले पनि विश्वभरिको राजाहरूले चलाउँदाखेरि एउटा राजसभा हुन्थ्यो, त्यहाँ छलफल हुन्थ्यो, अन्तर्क्रिया हुन्थ्यो, बहस हुन्थ्यो, तर्क वितर्क हुन्थ्यो। तर यहाँ त होइन, हुक्का खाछन्, गाँजा खाछन्, गएर ठग्दै यार त्यसलाई, त्यसको भरमा हुन्छ।
ए अहिले त्यस्तो माहौल भन्यो?
त्यस्तो त भएको छ त। जस्तो पासपोर्ट केसमा के भएको, धन्न शिशिर खनाल परराष्ट्र मन्त्रीले बुद्धि पुर्याए, नत्र भने अब जर्मन राजदूतलाई आएर ल्याएर थर्काएर अपमानित गरिसकेको थियो। नेपाल जस्तो सानो देशले ठुलो देशलाई त्यसरी हप्काउन थर्काउन सकिन्छ भन्ने छ?
त्यो जर्मन राजदूतलाई थर्कायो भन्ने कुरा हो, यो के हो?
थर्का हो त।
यो तपाईँले भन्नुहोस् त लु, आज स्पष्ट बताउनुहोस् त के भएको रहेछ यो?
भएको चाहिँ के हो भने नि, बालेन र बालेनको कोटेरीले कति कमिसनको आशमा हो जर्मनीलाई दिइसकेको पासपोर्ट बनाउने ठेक्का फ्रान्सलाई दिन खोज्यो जबरजस्ती।
हजुर।
हामी त सबै शिखरमा छौँ, हामीले भने कसले मान्दैन भनेर हो नि त। अनि त्यही काण्डमा अख्तियारलाई ल्याएर 4-5 घन्टा थुनेर राख्न पाइन्छ अख्तियारलाई? अख्तियार पनि किन गएको र अख्तियारले प्रधानमन्त्रीलाई बोलाउने हो नि, प्रधानमन्त्रीले बोलाएर त्यहाँ चाहिँ लुरुक्क परेर जानु हुन्थेन। त्यसपछि राजदूत पनि गए, राजदूतलाई पनि बोलाइयो र कोठा लगेर अपमानपूर्ण चाहिँ हरकत गरियो। अनि नेपाल जस्तो चाहिँ जर्मनीले, जापानले, कोरियाले 2-4 पैसा देला र अनि एउटा सडक बनाउँला, एउटा कुलो बनाउँला, एउटा पुल बनाउँला भनेर आशा गरेर बाँच्न पर्ने एउटा दरिद्र मुलुकले जर्मनी जस्तो देशमा त्यस्तो ठेलमठेल गर्ने, अनि जसरी पनि थर्काएर हुन्छ कि धम्काएर हुन्छ कि यो जर्मनीसँग ठक्का रद्द, फ्रान्सलाई नै जसले छापिरहेको थियो उसलाई नै फर्काउने भन्ने भयो। त्यहाँ त कमिसनको खेल त पक्कै थियो, पहिला पनि भएको थियो, अहिले नि यिनीहरूले गर्न खोजे। तर जर्मनीले र सरकारले विधि थिति मिचेको रहेनछ र धन्न परराष्ट्र मन्त्री शिशिर खनाल गएर इन्टरभेन्सन गरेर यो हुँदैन भनिसकेपछि त्यो फेरि जर्मनीले पायो, उसले काम सुरु गरिसकेको छ, राम्रो काम गरिरहेछ र अन्तर्राष्ट्रिय अदालतमा हामी पुग्नु परेन, अन्तर्राष्ट्रिय बेइज्जती भएन। नत्र भने जर्मनीलाई त्यसरी चाहिँ अपमानित रूपमा चाहिँ फ्याँकेको भए, त्यो ठेक्का यसरी रद्द गरिदिएको भए उनीहरू इन्टरनेसनल आर्बिट्रेसनमा जान्थे। त्यसले गर्दा अन्तर्राष्ट्रिय अदालतहरूमा फाइनेन्सियल लहरूमा चाहिँ नेपाल उभिन पर्ने हुन्थ्यो। कत्रो लाजमर्दो, झन् ग्रेबाट ब्ल्याकमा जाने भने यहीबाट हो क्या।
अब अन्तमा सर जाँदा जाँदै अब यहाँकै पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड यति बेला निकै मौन हुनुहुन्छ, बेपत्तै हुनुभयो भन्छ, कतिले त नेपाल छोडेर भागे पनि भन्ने प्रसङ्ग उठाए।
हजुर, न
किन हो यो मौनता? अहिले सरकारले आफूमाथि कारवाही गर्छ भनेर डराएर लुके भन्ने पनि तर्क छ, के हो यो चाहिँ अब?
होइन, यस्तो छ क्या सर, मैले उहाँको बचाउ गर्न खोजेँ होइन, उहाँको आफ्नो नीति होला, आफ्नो सिद्धान्त होला, मैले भेट्दा त राम्रै लाग्छ होइन, तर यो देशमा के भने बोल्यो भने नि कति बोलेको, बोलेन भने के त बोलेन, डरायो के के।
हजुर। डरायो लुक्यो भन्ने पनि भइहाल्छ।
अब प्रचण्डजीलाई जस्तो रूपमा जसरी फसाउन खोजे पनि देश छोडेर भाग्दैनन् र उही विष्णु पौडेल केपी ओली जस्तै कुरा हो क्या, छ तिमीसँग प्रमाण थुन, तर पहिला प्रमाण जुटाएर
ए अहिलेको सरकारको हिम्मत छ भने, दम छ भने प्रमाण जुटाएर प्रचण्डलाई थुन्दै हुन्छ।
ए बाबा प्रचण्डले भनिरहनु भएको छ, हामी नि भन्छौँ, हाम्रो नेता भएर प्रोटेक्सन गर्दैनौँ, प्रमाण जुटाउनुहोस्, ठोस प्रमाण भेटेर कानुनी प्रक्रिया अन्तर्गत उनलाई नसमाई नहुने, नत्र उनी त देश छोडेर भाग्न सक्ने वा सत्तामा नभए पनि भएको प्रमाण नष्ट गर्न सक्ने अवस्थामा हुनुहुन्छ भन्ने सिद्ध गर्न सक्नुहुन्छ भने लैजानुहोस्, कति दिन कति महिना थुन्नुपर्छ थुन्नुहोस्, प्रक्रिया पुरा गर्नुहोस्।
हजुर।
तर विष्णु पौडेललाई चाहिँ दुःख दिएर मात्रै छोड्नुभयो भने तपाईँहरू झन् थप बदनाम हुनुहुन्छ।
है फेरि त्यस्तो भयो भने त तपाईँहरू प्रतिशोध भयो हाम्रा नेतामाथि भनेर रोएकराई नै गर्नुहुन्छ नि त फेरि।
होइन, अहिलेसम्म भइरहेको ए सर, अहिलेसम्म भइरहेको के केपी ओली, रमेश लेखक, विष्णु पौडेलहरूसँग माथि भएको प्रतिशोधभन्दा अरू के हो त? प्रतिशोध होइन भने एउटा अदालतले अनि के बिना धरोटी छोडिदिन्छ? वाइ गर्नुपर्ने के हो भने पहिला इन्भेस्टिगेसन गर यार, पहिला प्रमाण जुटाऊ अनि बल्ल लैजाऊ, सजिलो हुन्छ क्या। सरकारले सिकायो क्या विधि प्रक्रिया। तिम्रो बाउले भने जस्तो राणाले झै, जङ्गबहादुरले झै, ल फलानाले ए तिमीहरूले रहेछ त्यसलाई, फलानेकी छोरी गाउँमा राम्रो रहेछ ल लिएर आएछ मेरो लागि भने जस्तो हो।
यो त सरकारलाई सल्लाह तपाईँको।
यो शाहवंशीय निरङ्कुशता हो। पञ्चायती व्यवस्थामा पनि यस्तो हुँदैन, राणा शासन हो त यो। होइन भने तपाईँ हामी सबैको अधिकार हुन्छ, प्रचण्डको पनि अधिकार हुन्छ, ओलीको पनि अधिकार हुन्छ कि एउटा निष्पक्ष अदालतमा प्रमाणसहित पेस गर्न सक्नुपर्छ।
हजुर।
त्यसो हुनाले हाम्रो नेता चाहिँ डराउने, भाग्ने, लुक्ने भन्ने कुरा छैन। उनी अब जीवन पहिल्यै खुकुरीको धारमा लिएर हिँडिसकेको मान्छे होइन, त्यस्तो डराउनु पर्ने केही पनि छैन।
अब तपाईँ जाँदा जाँदै सर, अब तपाईँ लामो समयदेखि गरिबहरूको पक्षमा, सुकुम्बासीको पक्षमा, दलितहरूको पक्षमा निकै आवाज उठाउनु भएको व्यक्ति, त्यसको लागि अभियान पनि गर्नुभयो।
ए हो, हजुर हो।
अब अहिले सरकारले तपाईँहरूले आवाज उठाएको वर्ग भूमिहीन सुकुम्बासी दलितहरूलाई अहिले सरकारले निकै ठुलो राहत दिने गरी अब सुकुम्बासी र भूमिहीन दलितहरूलाई अब सहारा दिने गरी अब कसको भूमिहीन हुनुहुन्छ दलितहरू, अब तपाईँहरूले आवेदन भर्नुहोस्, अब हामी लाल पूर्जा दिन्छौँ तपाईँहरूलाई भन्ने अभियान थाल्यो, के भन्नुहुन्छ यो बारे?
यो पनि
आज भर्खरै मात्र आवेदनको लागि सरकारले आह्वान गर्नुभएको छ।
I think this is also stunt.
अब लाल पूर्जा दिने, लाल पूर्जा दिँदा पनि के को स्टन्ट?
अब स्टन्ट म भन्दैछु, यस्ता धरातली यथार्थ हेर्नु पऱ्यो नि त। थोरैमा पनि 70 लाखदेखि 1 करोड भूमिहीनहरू छन्, सबैले दिनु सक्नुहुन्छ?
प्रत्येक परिवारलाई दिने, अब सरकारले दिने
सबैले ल अल the best. त्यत्रो क्षमता।
भनिसक्नुभयो सरकारले। अब कानुन परिमार्जन गरेर पनि दिन्छौँ भनिसक्नुभयो।
तर दिने भनेर यहाँ अहिले मैले के सुनेको छु भने काठमाडौँमा दुःख सुख गरेर छोरालाई मलेसिया पठाएर खोलाको किनारमा पनि सानो घर बनाएर बसेकाहरू यो सरकारले उनीहरूलाई कुन जिल्लाबाट आएको थियो त्यहीँ पठाइदिने भन्ने सोच बनाएको छ अरे। अब गाउँघर त अहिले त रित्तै छन्, जसको जसलाई बाँड्दै पनि भयो होइन, निजीकोलाई पनि ल लिएन भनेर सरकारले माया दिन्छ पनि, रोपनी रोपनी दिन्छ, फाल्टै दिन्छ यार। तर त्यहाँ गएर के माटो खाएर बस्ने,
जग्गाको स्वामित्व खोज्नेहरूलाई त उनको गृह जिल्ला नै त जानु पर्यो।
बालुवा चपाएर बस्ने? यो सरकारले बेसरी गर्यो भने स्वामित्व चाहिँ देला, तर बाढी लाग्ने उहाँ दरौँदीको किनारतिर क्या, हाम्रो गोर्खाको मर्स्याङदीको किनारतिर, डाँडाको थुम्कोतिर, भिरतिर अनि त्यो दिएर हुन्छ?
होइन, भूमिको स्वामित्व खोज्नलाई त आफ्नो गृह जिल्लामै त दिन पर्यो, सबैलाई काठमाडौँ उपत्यकामै दिन पर्छ भन्न माग्दा
40, 50, 60 वर्ष काठमाडौँ बसेको मान्छेलाई के हो है फेरि, जहाँसँग कुनै कनेक्सनै छैन, आफ्नो मान्छे कोही छँदै छैन, कहाँ लगेर राख्नुहुन्छ? मिले त यो सरकारले चन्द्रमातिर नि कोही कोही त धकाल्थ्यो होला, त्यसरी हुँदैन।
चन्द्रमामा त महँगो छ अरे
होला, त्यो कस्तो हुन्छ real estate I don't know. तर जे होस् कुरा के हो भन्नु होला भने यो सरकारसँग त्यस्तो खालको भिजन छैन, दर्शन छैन, नीति छैन, थिति छैन। र अघि विष्णु पौडेलहरू समाउने जस्तै यो सरकार त 5 वर्ष लागेको थियो।
हजुर।
अरे यसले अलिकति दया माया देखाएर समय लिएर 6 महिना 1 वर्षको अवधि लिएर बिस्तारै चाहिँ खोला किनारकालाई सारेको भए पनि हुन्थ्यो। नानी बाबुहरूलाई नि, बाबु नानीहरू तिमीहरू यो आर्थिक यो शैक्षिक वर्ष यहाँ पढ्ने हो, त्यसपछि यहाँ पढ्ने हो भनेर चाहिँ टक्क मिलाउनु पर्थ्यो। यहाँ त भयो कि एक ठाउँमा झ्याम्मै हानिदिइहाल्यो, मेयर हुँदा हान्न पाएको थिएन, अहिले हानिदियो। अनि ल किन हान्यो भन्दा चाहिँ खोलाबाट डुब्छन् भनेर भन्यो, फेरि होल्डिङ सेन्टर डुब्ने ठाउँमा लगेर हालिदियो। भनेपछि यो त फन्टुस फटाको चाहिँ नि सीमा।
के त अब डाक्टर साहब तपाईँको सरकारलाई सन्देश के छ त अब ठ्याक्कै भनिदिनुहोस् न।
सरकारलाई मेरो एउटै मात्र सन्देश छ, दिन दुखी दलित सुकुम्बासीहरूप्रति थोरै भने पनि माया देखाऊ, संवेदनहीन नबन, अलिकति भए पनि एकाउन्टेबल बन। संसदमा गएर प्रधानमन्त्रीले गएर मैले गलत बोलेँ, नेपालले कहिले पनि भारतको सीमा मिचेको छैन, यो रेकर्डबाट नै हटाऊ र म माफी माग्छु भनेर झुकेर माफी माग, हामी सबै गदगद खुसी हुन्छौँ। किनकि फलेको हाँगो त झुक्छ, झुकेको राम्रो हुन्छ। तर यही खालको तिमी चाहिँ तानाशाही प्रवृत्ति स्वेच्छाचारिता देखाउँछौ भने ढिलो चाँडो सबै तह र तब्काका व्यापारीदेखि लिएर सबै उठेर तिमीलाई लखेट्नेछन्। त्यसरी म होसियार बनाउन चाहन्छु।
हस् सर, यो निकै महत्त्वपूर्ण समय लिएर हामीसँग संवाद गर्नुभयो। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अवसरको लागि thank you so much.